दर्शकवृन्द नमस्कार। आजको सम्पूर्ण राजनीतिक खबरहरू लिएर फेरि पनि उपस्थित भएका छौँ। हाम्रो यो सानो मेहनतलाई एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। एमालेमा विद्रोह गरेका पूर्व सांसद भन्छन् केपी ओली मुठीभर दलालको कब्जामा परे। माओवादी वरिष्ठ उपाध्यक्षमा श्रेष्ठको सम्भावना, महासचिवमा 3 आकांक्षी। अध्यक्ष प्रचण्डको प्रतिवेदन गल्ती नदोहोर्याउनेदेखि युवालाई रोजगारीसम्म। शान्ति प्रक्रियामा आएपछि प्रचण्डका 3 गल्ती। माओवादी बिग्रिएको प्रचण्डको स्वीकारोक्ति, जवराको सम्पत्ति छानबिन प्रक्रिया सुरु। प्रचण्डको दस्तावेजको सार, व्यापक जनाधार, शान्तिपूर्ण क्रान्ति। यी 25 समूहले दिनेछ अध्यक्ष प्रचण्डलाई सुझाव। प्रज्ञा भवनमा जनयुद्धको झल्को। आयोगले विधानमा साम्यवाद, वर्ग सङ्घर्ष जस्ता शब्दमा रोक लगाएको प्रति माओवादीको आपत्ति। देउबा प्रचण्ड एमसीसीको पक्ष विपक्षमा खुलेपछि सत्ता गठबन्धन धरापमा। आगामी निर्वाचनमा एमालेको बहुमत आउँछ ओली। अब समाचार विस्तारमा। एमालेमा विद्रोह गरेका पूर्व सांसद भन्छन् केपी ओली मुठीभर दलालको कब्जामा परे। नेकपा एमालेको महाधिवेशनमा अध्यक्ष केपी ओलीको तजबिजमा गरिएको पार्टीको केन्द्रीय नेतृत्वको चयनप्रति असन्तुष्टि देखिन थालेको छ। यही क्रममा नेकपा एमालेमा रहेर झण्डै 40 वर्ष राजनीति गरेका सिन्धुपाल्चोकका पूर्व सांसद सुभाष कर्माचार्यले ओली विरुद्ध विद्रोह गरेका छन्। नेता कर्माचार्यले आइतबार पार्टी परित्याग गरेको घोषणा गरेपछि सिन्धुपाल्चोक एमालेमा हलचल पैदा भएको छ। कर्माचार्यको घोषणापछि जिल्लाका धेरै नेता कार्यकर्ताले एमाले छोडेको घोषणा गर्न थालेका छन्। 2035-36 को कम्युनिस्ट आन्दोलनमा सक्रिय हुँदै एमाले राजनीतिमा प्रवेश गरेका कर्माचार्य 2045देखि 2056सम्म सिन्धुपाल्चोक जिल्लाको पार्टी उपप्रमुख, 2056देखि 2064सम्म जिल्ला कमिटी प्रमुख रहेर काम गरेका थिए। यस्तै उनी 2051, 2056, 2064 र 2070मा चार पटक एमाले पार्टीबाट प्रतिनिधि सभाको उम्मेद्वार बने। उनी 2056मा भएको चुनावमा निर्वाचित समेत भएका थिए। ओलीले नेतृत्व गरेको पार्टी दिन प्रतिदिन संगठनात्मक, वैचारिक, कम्युनिस्ट आन्दोलनको मूल्य मान्यता, आदर्श विचार र नीतिबाट स्खलित हुँदै गएको निष्कर्षसहित कर्माचार्यले पार्टी छोडेको बताएका छन्। उनले भनेका छन्, केपी ओली मुठीभर दलालको कब्जामा परे। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। माओवादी वरिष्ठ उपाध्यक्षमा श्रेष्ठको सम्भावना, महासचिवमा 3 आकांक्षी। नेकपा माओवादी केन्द्रले नारायण काजी श्रेष्ठलाई वरिष्ठ उपाध्यक्ष बनाउने तयारी गरेको छ। जारी 8औं महाधिवेशनबाट चयन हुने नयाँ कार्य समितिमा श्रेष्ठलाई वरिष्ठ उपाध्यक्ष बनाउने तयारी गरिएको हो। यसअघि केन्द्रीय समितिले 15 जना पदाधिकारी बनाउने प्रस्ताव गरेको थियो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डपछि दोस्रो वरीयतामा रहेका श्रेष्ठ नै वरिष्ठ उपाध्यक्ष हुने निश्चित जस्तै रहेको एक केन्द्रीय सदस्यले बताएका छन्। श्रेष्ठलाई व्यवस्थापन गर्ने गरी वरिष्ठ उपाध्यक्षको व्यवस्था गरिएकोले अन्य नेताको दाबी नहुने ती सदस्यको भनाइ छ। उपाध्यक्ष, उपमहासचिव, सचिव र कोषाध्यक्षमा व्यवस्थापन गर्न प्रचण्डलाई सजिलो भए पनि महासचिवमा सबैभन्दा धेरै सकस हुने देखिएको छ। माओवादीले जारी महाधिवेशनबाट उपाध्यक्ष 6 जना, उपमहासचिव 2 जना, सचिव 3 जना बनाउने भएकाले पदीय व्यवस्थापन गर्न खासै समस्या नहुने बताइएको छ। तर महासचिवमा जनार्दन शर्मा, वर्षमान पुन र पम्फा भूषाल 3 जनाले दावी गरेपछि सर्वसम्मत हुने सम्भावना कम छ। पुन चीनमा उपचाररत भएकाले महाधिवेशनमा सहभागी हुन पाएका छैनन्। शर्मा र भूषालले महासचिव हुने गरी आफू निकट नेताहरूलाई माहौल बनाउन लागिसकेका छन्। एकले अर्कालाई सजिलै छोड्न सक्ने सम्भावना कम भएकाले सर्वसम्मत हुन गाह्रो हुने ती नेताले दावी गरे। महासचिवमा सजिलै मिल्न सक्ने सम्भावना नभएकाले अध्यक्षमा प्रचण्ड, वरिष्ठ उपाध्यक्षमा श्रेष्ठ तथा केन्द्रीय समिति मात्रै घोषणा गरेर बाँकी पदाधिकारी पछि घोषणा हुन सक्ने एक केन्द्रीय सदस्यले बताएका छन्। यस्तो भएको खण्डमा पछि अध्यक्ष प्रचण्डले केन्द्रीय समितिबाट निर्वाचन गरेर बाँकी पदाधिकारी चयन गर्न सक्ने उनको भनाइ छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। अध्यक्ष प्रचण्डको प्रतिवेदन गल्ती नदोहोर्याउनेदेखि युवालाई रोजगारीसम्म। नेकपा माओवादी केन्द्रले पार्टीका नेता तथा कार्यकर्ता अनिवार्य रूपमा 15 दिन श्रमसँग जोडिनुपर्ने प्रस्ताव गरेको छ। काठमाडौँमा जारी 8औं राष्ट्रिय महाधिवेशनका क्रममा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गर्नुभएको वैचारिक तथा राजनीतिक प्रतिवेदनमा पार्टीलाई उत्पादनसँग जोड्ने प्रस्ताव गर्नुभएको हो।
उत्पादनसँग जोडेर सबै नेता तथा कार्यकर्ताले शारीरिक श्रम गर्नुपर्ने र वर्षमा कम्तीमा पनि 15 दिन त्यस्तो श्रममा सहभागी हुनुपर्ने उहाँको प्रस्ताव छ। 2 घण्टाभन्दा बढी समय लगाएर प्रस्तुत गरिएको राजनीतिक प्रतिवेदनमा गएको पालिका चुनावमा पार्टीले जित निकालेको पालिका तथा संगठन प्रभावकारी भएको क्षेत्रमा 50-50 जनाका दरले युवा परिचालन गरी कृषि कर्ममा लगाउने उल्लेख छ। अध्यक्ष प्रचण्डले नेपाली मौलिकता र विशेषता सहितको नेपाली पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भएको उल्लेख गर्दै नेपालको मौलिक विशेषता सहितको समाजवाद निर्माणका लागि अगाडि बढ्ने विषयलाई प्रमुख प्राथमिकता दिनुभएको छ। समाजवाद प्राप्तिको बाटो र प्रक्रिया आफ्नै खालको हुने विषयवस्तुलाई अध्यक्ष प्रचण्डले विशेष जोड दिनुभएको छ। बन्द सत्रमा सहभागी प्रतिनिधिहरूका अनुसार नेपाली मौलिकता सहित पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो। संघीय लोकतान्त्रिक गणतन्त्र नेपाली विशेषतामा आधारित प्रणाली हो। हामीले स्थापना गर्ने भनेको समाजवाद पनि नेपाली मौलिकताको नै हुनेछ। गल्ती स्वीकारोक्ति। सामान्यतया राजनीतिक नेतृत्वले आफूले गरेको गल्ती स्वीकार गर्न चाहँदैनन्। मानवीय स्वभाव पनि गल्ती स्वीकार गर्ने खालको हुँदैन। तर माओवादी अध्यक्ष प्रचण्डले शान्ति प्रक्रियामा आएपछिको 15 वर्षमा पार्टी नेतृत्वका क्रममा आफूबाट भएको गल्ती स्वीकार गर्दै त्यसलाई नदोहोर्याउने प्रतिबद्धता गर्नुभएको छ। उहाँले यसबीचमा मुख्य गरी 3वटा गल्ती गरेको उल्लेख गर्नुभएको छ। उहाँले त्यसलाई आत्मसमीक्षा गर्नुभएको छ। उहाँले पालुङटारमा भएको पार्टीको विस्तारित बैठकपछि मुखमा चुनाव मनमा विद्रोहको नीति लिनुलाई पहिलो गल्तीको रूपमा औल्याउनु भएको हो। त्यतिबेला विद्रोहका कुरा गर्नु हुँदैन थियो भन्ने उहाँको स्वीकारोक्ति छ। उहाँले सेना समायोजनका क्रममा पार्टीमा छलफल नगर्नुलाई पनि आफ्नो गल्तीका रूपमा स्वीकार गर्नुभएको छ। त्यस विषयमा पार्टीमा छलफल गरेर निर्णय गर्नुपर्ने भए पनि त्यसअनुसार हुन नसकेको उहाँको भनाइ छ। यसैगरी उहाँले प्रचण्ड पथलाई हठात स्थगित गर्नुलाई पनि गल्तीको रूपमा उल्लेख गर्नुभएको छ। पार्टीको कुनै तहमा छलफल गरेर मात्रै निर्णय लिनुपर्ने थियो भन्ने उहाँको भनाइ छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, माओवादी बिग्रिएको प्रचण्डको स्वीकारोक्ति, जबराको सम्पत्ति छानबिन प्रक्रिया सुरु। माओवादी बिग्रिएको प्रचण्डद्वारा स्वीकार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका नेता कार्यकर्ताले व्यक्तिगत स्वार्थ र पद प्रतिष्ठालाई महत्व दिँदा पार्टी बिग्रिँदै गएको बताएका छन्। आठौं महाधिवेशनको बन्द सत्रमा अध्यक्ष प्रचण्डले पेश गर्नुभएको राजनीतिक प्रतिवेदनमा नेता कार्यकर्तामा विकसित हुँदै गएको चरम स्वार्थी प्रवृत्तिले माओवादीलाई क्रान्तिकारी रूपान्तरणमा लैजाने विषय जटिल बन्दै गएको उल्लेख छ। माओवादी शान्ति प्रक्रियामा आएदेखि अहिलेसम्म के के कुरामा कमजोरी भयो भन्ने विषयमा प्रतिवेदनमा विस्तृत रूपमा उल्लेख गरेका प्रचण्डले वृहत योजना र सुधार बिना पार्टी अघि बढ्न नसक्ने बताएका छन्। यस्तै प्रचण्डले प्रतिवेदनमा एमाले अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरेका छन्। ओलीको चरम व्यक्तिवादी अहंकार निरङ्कुश ढंगबाट सरकार र पार्टी सञ्चालन गर्न खोज्दा पार्टीभित्र अन्तरसंघर्ष चलेको र पार्टी विभाजन भएको प्रतिवेदनमा उल्लेख छ। प्रचण्डले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीसँग सहकार्य गरेर अघि बढ्ने बताएका छन्। यसैबीच प्रचण्डले राजनीतिक प्रतिवेदनमा यथास्थितिमा एमसिसि सम्झौता पारित गर्न नहुने उल्लेख गरेका छन्। सोमबार आठौं राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा प्रस्तुत राजनीतिक प्रतिवेदनमा प्रचण्डले परियोजना परिमार्जन र संशोधनपछि मात्र पारित गर्ने नीति लिएको उल्लेख गरेका हुन्। त्यस्तै उनले एमसीसीकै कारण गठबन्धन नटुट्ने पनि दावी गरेका छन्। सबै दलहरूबीच सहमति गरेर मात्रै एमसिसि अघि बढ्ने उनको दावी छ। प्रधान न्यायाधीशको सम्पत्ति छानबिनको मागतर्फ मोडियो बार आन्दोलन। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा मात्रै नभएर सम्पत्तिको छानबिनको माग गर्दै आन्दोलन जारी राख्ने बताएका छन्। सोमबार पनि सर्वोच्च अदालत परिसरमा बारको आन्दोलनलाई सम्बोधन गर्दै अध्यक्ष श्रेष्ठले बार अब प्रधान न्यायाधीश जबराको राजीनामा माग मात्रै नभएर अनियमित गरेर कमाएको सम्पत्तिको छानबिन गर्नुपर्ने माग राखेर आन्दोलन जारी राख्ने बताएका हुन्। अध्यक्ष श्रेष्ठले बिचौलियाको संरक्षक नै प्रधान न्यायाधीश जबरा भएकाले उनको सम्पत्ति छानबिन हुनुपर्ने बताएका छन्। उनले बारले 2 महिनादेखि निरन्तर रूपमा न्यायालयमा भएको विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धमा आन्दोलन गर्दै आएको बताएका छन्। अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबराले बिचौलियाहरूको आधारमा कमाएको सम्पत्ति कहाँ कति छ छानबिन गर्नुपर्ने माग नागरिक तहबाटै उठेको बताए। प्रधान न्यायाधीश जबरा, उनका नातेदार, बिचौलिया, न्यायाधीशहरूको समेत सम्पत्ति छानबिन गर्नुपर्ने उनको भनाइ छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रचण्डको दस्तावेजको सार व्यापक जनाधारद्वारा शान्तिपूर्ण क्रान्ति।
नेकपा माओवादी केन्द्रको जारी 8औं राष्ट्रिय महाधिवेशन अन्तर्गत सुरु भएको बन्द सत्रमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 21औं शताब्दीमा समाजवादको बाटो शीर्षकको दस्तावेज पेश गरेका छन्। निरन्तर र व्यवस्थित तवरले शान्तिपूर्ण क्रान्तिको तयारी गर्ने श्रमिक जनताप्रति जवाबदेही हुने विषय दस्तावेजमा उल्लेख भएको प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिएका छन्। जनवर्गीय संगठन निर्माण गर्ने र सम्पूर्ण पार्टी पंक्ति जनताको माझमा गई व्यापक जनाधार खडा गरी शान्तिपूर्ण क्रान्तिबाट समाजवाद सम्भव छ। सर्वहारा वर्गप्रति प्रतिबद्ध छौं। निरन्तर र व्यवस्थित रूपमा क्रान्ति जारी छ। राष्ट्रिय स्वाधीनताको रक्षा श्रमिक जनताप्रति उत्तरदायी हुनुपर्छ, दस्तावेजको सार उनले भने। केही ढिला गरी सुरु भएको बन्द सत्रले 7 सदस्यीय अध्यक्ष मण्डल बनाएको थियो। अध्यक्ष प्रचण्डले दस्तावेज पेश गरे लगत्तै नेता देवप्रसाद गुरुङले विधान संशोधन प्रस्ताव पेश गरेका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, यी 25 समूहले दिनेछ अध्यक्ष प्रचण्डलाई सुझाव। नेकपा माओवादी केन्द्रको बन्द सत्रले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रतिवेदनमाथि छलफल गर्न विभिन्न 25 समूह बनाएको छ। कमलादी स्थित प्रज्ञा भवनमा सुरु भएको बन्द सत्रमा अध्यक्ष प्रचण्डले 21औं शताब्दीमा समाजवादको नेपाली बाटो ऐतिहासिक 8औं राष्ट्रिय महाधिवेशनमा प्रस्तुत प्रतिवेदन शीर्षकमा वैचारिक तथा राजनीतिक दस्तावेज प्रस्तुत गरेका छन्। बन्द सत्रको सुरुमा कृष्णबहादुर महराको अध्यक्षतामा 7 सदस्यीय अध्यक्ष मण्डल चयन गरिएको थियो। अध्यक्ष मण्डलमा गिरिराज मणि पोखरेल, गणेश शाह, परशुराम तामाङ, पूर्णा कुमारी सुवेदी, परशुराम रम्तेल र रूपा महर्जन सदस्य रहेका छन्। बन्द सत्रमा अध्यक्ष प्रचण्डबाट प्रस्तुत वैचारिक तथा राजनीतिक दस्तावेज र स्थायी कमिटी सदस्य देवप्रसाद गुरुङबाट प्रस्तुत विधान मस्यौदा प्रस्तावमा छलफल गर्न प्रतिनिधिहरूलाई 25वटा समूहमा विभाजन गरिएको अध्यक्ष मण्डलका अध्यक्ष कृष्णबहादुर महराले जानकारी दिएका छन्। उनका अनुसार समूह 1मा ज्येष्ठ कम्युनिस्ट मञ्च रहेको छ। सो समूहलाई प्रज्ञा भवनको सभाको मुख्य भागमा छलफलको स्थान तोकिएको छ। सो समूहको समन्वयको जिम्मेवारी एनके प्रसाईले लिएकी छन्। समूह 2 र 3 मा पार्टीका सल्लाहकारहरू रहेका छन्। सो समूहलाई छलफलका लागि प्रज्ञा भवनको मुख्य मञ्चको दायाँ बायाँ तोकिएको छ। सो समूहको समन्वयको जिम्मेवारी नन्दकुमार थापालाई दिएको छ। समूह 4 र 5 मा प्रदेश 1 का प्रतिनिधि सहभागी छन्। सो समूहलाई प्रज्ञा भवन भानुभक्त हलमा छलफलको स्थान तोकिएको छ। समन्वयको जिम्मेवारी भने प्रदेश नम्बर 1 का अध्यक्ष हर्क नेम्बाङले पाएका छन्। समूह 6 र 7 मा प्रदेश 2 का प्रतिनिधिहरू सहभागी छन्। उनीहरूले प्रज्ञा भवनको परिमार्जन हलमा छलफल गर्नेछन्। सो समूहको समन्वय गर्ने जिम्मेवारी गणेश शाहले पाएका छन्। समूह 8 र 9 मा लुम्बिनी प्रदेशका प्रतिनिधिले प्रज्ञा भवनको सिद्धिचरण हलमा छलफल गर्नेछन्। सो समूहलाई संयोजन गर्ने जिम्मेवारी नेता चक्रपाणी खनालले पाएका छन्। समूह 10 र 11 मा गण्डकी प्रदेशका प्रतिनिधिहरू समेटिएका छन्। सो समूहको छलफल गर्ने स्थान पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडा रहेको छ। सो समूहको संयोजक गण्डकी प्रदेश अध्यक्ष गायत्री गुरुङले गर्नेछिन्। समूह 12 मा प्रवास प्रदेशका प्रतिनिधिहरू अटाएका छन्। सो समूहले पनि पार्टी कार्यालय पेरिस डाँडामा विचार विमर्श गर्नेछन्। सो समूहको समन्वय गर्ने जिम्मेवारीमा लक्ष्मण पन्त छन्। समूह 13 र 14 मा कर्णाली प्रदेशका प्रतिनिधि सहभागी छन्। सो समूहले एवान पार्टी प्यालेसमा छलफल गर्नेछ। संयोजनको जिम्मेवारी कर्णाली प्रदेश अध्यक्ष विमला केसीले पाएकी छन्। समूह 15 र 16 मा सुदूरपश्चिम प्रदेशका प्रतिनिधि समेटिएका छन्। सो समूहले पनि एवान पार्टी प्यालेसमा अध्यक्ष प्रचण्डको राजनीतिक प्रतिवेदन र नेता गुरुङको विधान मस्यौदामाथि आफ्नो सुझाव दिनेछन्। समन्वय गर्ने जिम्मेवारी भने खगराज भट्टले पाएका छन्। समूह 17 र 18 मा सम्पूर्ण विभागका प्रतिनिधि अटाएका छन्। सो समूहले क्वालिटी बेङ्क्वेट बुद्धनगरमा छलफल गर्नेछ। समन्वय गर्ने जिम्मेवारी नेता मायाप्रसाद शर्मालाई तोकिएको छ। समूह 19 मा उपत्यका विशेष प्रदेशका प्रतिनिधि छन्। उक्त समूहले क्वालिटी बेङ्क्वेट बुद्धनगरमा पार्टीको भूमिका र प्रतिवेदनमाथि छलफल गर्नेछ। समन्वय गर्ने जिम्मेवारीमा नेता जगत सिंह खडा रहेका छन्। समूह 20 र 21 मा सम्पर्क समन्वय प्रदेशका प्रतिनिधि समेटिएका छन्। छलफलको स्थान भने क्रिस्टल पार्टी प्यालेस बिजुली बजार रहेको छ। समन्वय गर्ने जिम्मेवारी नेता कृष्ण अधिकारीलाई दिएको छ। समूह 22 र 23 मा बागमती प्रदेशका प्रतिनिधि रहेका छन्। छलफलको स्थान भने काठमाडौँ ब्याङ्क्वेट थापा गाउँ रहेको छ। समन्वय गर्ने जिम्मेवारी प्रदेश अध्यक्ष सरल सहयात्री पौडेलले पाउनु भएको छ। समूह 24 मा आयोगका सदस्यहरू छन्। सो समूहले पनि काठमाडौँ ब्याङ्क्वेट थापा गाउँमा बसेर छलफल गर्नेछ।
समन्वय गर्ने जिम्मेवारी निर्वाचन आयोगका अध्यक्ष विष्णु पुकार श्रेष्ठले पाएका छन्। समूह 25मा जनवर्गीय संगठन र मोर्चाका इन्चार्ज र अध्यक्षहरू, केन्द्रीय कार्यालय एकताबाट आएका प्रतिनिधिहरू सहभागी छन्। सो समूहले काठमाडौँ ब्याङ्क्वेट थापा गाउँमा छलफल गर्नेछ। सो समूहको समन्वय गर्ने जिम्मेवारी नेत्री अमृता थापा मगरले पाएकी छन्। माओवादीको विधान मस्यौदामा पार्टीको केन्द्रीय कमिटिमा 299 सदस्य रहने प्रस्ताव गरिएको छ। पदाधिकारीमा अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष 6 जना, महासचिव, उपमहासचिव 2 जना, सचिव 3 जना र कोषाध्यक्ष गरी 15 सदस्यीय पदाधिकारी रहने व्यवस्था प्रस्तावित गरिएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रज्ञा भवनमा जनयुद्धको झल्को। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन कमलादी स्थित प्रज्ञा भवनमा चलिरहेको छ। आइतबारबाट सुरु भएको महाधिवेशन बिहिबारसम्म चल्ने र यसले 15 पदाधिकारी सहित 299 जना केन्द्रीय सदस्य चयन गर्ने माओवादीले जनाएको छ। 10 वर्षे सशस्त्र युद्धबाट शान्ति प्रक्रिया मार्फत खुल्ला राजनीतिमा आएको माओवादीको जारी महाधिवेशन स्थल प्रज्ञा भवनमा युद्ध सम्झाउने सहितका पेन्टिङ राखिएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डदेखि युद्धरत अवस्थासम्ममा पेन्टिङ राखिएको हो। चित्रकला प्रदर्शनीमा नवयुगको आह्वान, गरिब परिवार, हाम्रो अभियान लाल सलाम, वित्तीय पुँजीवाद, द्वन्द्व, गणतन्त्रको गन्तव्य, राजनीतिक संयोजन, देश द्वन्द्व, राष्ट्रिय द्वन्द्व, दलाल पुँजीवाद, रातो मान्छे, महिला विद्रोह, पुँजीवादी दृष्टि, मजदुर समाजका लागि सांस्कृतिक अभियान, क्रान्ति पवित्रता र शान्ति, समाजवाद यात्राको पदचाप, नायक, औद्योगिक क्रान्ति र समाजवाद, कृषि क्रान्ति र समाजवाद, उज्यालो यात्रा, दृष्टि, शान्तिका लागि समायोजन, ज्याला, समृद्धिको यात्रा, क्रान्ति सहितका सपना, क्रान्तिको बिगुल, समानता, श्रम र समृद्धि शीर्षक दिएर पेन्टिङ राखिएका छन्। विभिन्न कलाकारले कोरेका एक्रेलिक मिश्रित प्राकृतिक रङ, digital print, pen and ink, पोखरा, तेलरङ, जलरङ माध्यमबाट चित्र कोरेका हुन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, आयोगले विधानमा साम्यवाद, वर्ग सङ्घर्ष जस्ता शब्दमा रोक लगाएको प्रति माओवादीको आपत्ति। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले निर्वाचन आयोगले पार्टीको विधानमाथि गरेको निर्णयको प्रतिवाद गरेको छ। निर्वाचन आयोगले दलको विधानमा साम्यवाद र वर्ग सङ्घर्ष सहितका केही शब्द लेख्न रोक लगाएको छ। आयोगको सोही निर्णयप्रति माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले आपत्ति जनाएका छन्। आयोगले माओवादी केन्द्रको विधानमा रहेको साम्यवाद, वर्ग सङ्घर्ष, जनक्रान्ति भन्ने शब्द हटाएर मात्रै विधानलाई अध्यावधिक गरेको थियो। माओवादी केन्द्रको जारी राष्ट्रिय महाधिवेशनको बन्द सत्रको बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता महराले आयोगको निर्णयको प्रतिवाद गरेका छन्। कम्युनिस्टहरूको शब्द नै साम्यवाद हो, त्यो नै हटाएपछि त केही बाँकी रहेन। निर्वाचन आयोगको उक्त निर्णयप्रति हामी सहमत हुन सक्दैनौँ, हामी छलफल गरेर निष्कर्षमा पुगौँला, प्रवक्ता महराले भनेका छन्। उनले पार्टीको नाम स्वतन्त्रता र विचार उसको मार्गदर्शक सिद्धान्तका आधारमा बन्ने भन्दै आयोगले यस विषयमा लचकता अपनाउने विश्वास व्यक्त गरेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, देउबा प्रचण्ड एमसीसीको पक्ष विपक्षमा खुलेपछि सत्ता गठबन्धन धरापमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सहयोग सम्बन्धी एमसिसि यथास्थितिमा पारित नहुने बताएका छन्। उनले पार्टी महाधिवेशनमा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै एमसिसि यथास्थितिमा कुनै हालतमा पारित नहुने बताएका हुन्। प्रचण्डले राजनीतिक प्रतिवेदनमा भनेका छन्, एमसिसि परियोजना परिमार्जन र संशोधनपछि मात्र पारित गर्ने नीति लिएको छ। यथास्थितिमा कुनै पनि हालतमा पारित हुँदैन। माओवादी केन्द्रको महाधिवेशन उद्घाटनमा बोल्दै प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसि पारित गर्नुपर्नेमा जोड दिएको भोलिपल्ट प्रचण्डले राजनीतिक प्रतिवेदनमा यथास्थितिमा पारित नहुने उल्लेख गरेका हुन्। देउवाले एमसिसि राष्ट्रघाती भएको देखाइदिन चुनौती दिएका थिए। प्रचण्डले भने देउवाको सबै भनाइको प्रशंसा गरे पनि एमसिसि बारे अभिव्यक्तिमा विमति राखेका थिए। त्यसलाई देउवाको व्यक्तिगत विचार भनेका थिए। सत्ता गठबन्धनमा रहेका देउबा र प्रचण्डबीच एमसीसीमा विवाद स्पष्ट खुलेको छ। देउबा एमसिसि पारित गराइ छाड्ने पक्षमा छन्, प्रचण्ड यथास्थितिमा पारित नगर्ने पक्षमा छन्। देउबा र प्रचण्डबीच एमसीसीको मुद्दाले विवाद देखिएपछि नेकपा एमाले सत्ता राजनीतिमा खेलाडीका रूपमा देखा परिरहेको छ।
एमाले अध्यक्ष केपी शर्मा ओलीले एमसिसि बारे सत्ता गठबन्धनले स्पष्ट गर्नुपर्ने बताएका छन्। संसदमा एमसिसि टेबल गरेपछि आफूहरूले निर्णय लिने बताइरहेका छन्। ओलीले सत्ता गठबन्धन तोडेमा देउवाले एमसिसि पारित गर्न साथ दिने प्रस्ताव लगेको चर्चा पनि छ। प्रचण्डले यसको खुलासा गरेका हुन्। बरु देउवाले एकलौटी सरकार चलाएर चुनाव गर्न दिने तर एमसिसि पारित गराएर बढ्ने ओलीको रणनीतिबारे चर्चा छ। यस्तो अवस्था विकास भएमा सत्ता गठबन्धन तोडिन सक्छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, आगामी निर्वाचनमा एमालेको बहुमत आउँछ ओली। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने बताएका छन्। देशभरि एमालेको पक्षमा जनलहर आएकाले एमालेको बहुमतलाई कसैले रोक्न र छेक्न नसक्ने उनले उल्लेख गरेका छन्। दमक नगरपालिका 3 स्थित निर्माणाधीन दमक भ्यू टावरको अवलोकनपछि आयोजित सभामा अध्यक्ष ओलीले एमाले गरेको कामलाई देखेर जनताले फेरि तिनै तहको निर्वाचनमा आफ्नो पार्टीलाई बहुमत दिएर जिताउने बताएका हुन्। एमालेलाई देशी विदेशी शक्तिले सत्ताबाट हटाएको हो। अब जनताले बहुमत दिएर एमालेलाई फेरि सिंहदरबारमा पुर्याउँछन् उनले भने। शनिबार गृह जिल्ला पुगेका अध्यक्ष ओली सोमबारसम्म दमकमा रहने बताइएको छ। झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित अध्यक्ष ओलीले आइतबार र सोमबार आफ्नो निर्वाचन क्षेत्रमा विभिन्न कार्यक्रममा सहभागी हुने कार्यक्रम रहेको छ।